nepalnews.com. News from Nepal as it happens.
आज मिति 2070 साल चैत्र 23 गते आइतबार, चैत्र शुक्ल सप्तमी तिथि तदनुसार अप्रेल 6 तारिक काठमाडौँबाट प्रकाशित भएका नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको मुख्य मुख्य समाचार सार संक्षेपमा स्वागत छ। आज प्रकाशित दैनिक पत्रिकाहरूले अगाडि बढ्यो संविधान सभा, खरेलले नभेटेकोमा गृहमन्त्रीको आक्रोश, पाहुना जस्ता बनाइए सचिवहरू शीर्षकका समाचारका साथै अन्य शीर्षकका समाचारहरू आजका दैनिक पत्रिकाहरूले प्रकाशित गरेका छन्। हिंसाको बाटोबाट मात्रै शान्ति र विकास सम्भव शीर्षकको समाचारमा गोरखापत्र दैनिक लेख्छ, प्रधानमन्त्री सुशील कोइरालाले सत्य र अहिंसाको बाटोबाट मात्र मुलुकमा शान्ति र विकास सम्भव रहेको बताउनु भएको छ। महेन्द्र नारायण निधि स्मृति प्रतिष्ठानको आयोजनामा राजधानीको भीमसेन खोलामा सुरु भएको गान्धी कथा वाचनको शनिबार उद्घाटन गर्दै उहाँले गान्धी कथा वाचनले मुलुकको शान्ति स्थापनामा मद्दत पुग्ने विश्वास व्यक्त गर्नुभयो। प्रधानमन्त्री कोइरालाले सत्य र अहिंसाको अवधारणाबाट नै आज सिंगो विश्व एक गाउँको रूपमा विकास भइरहेको चर्चा गर्दै आज मुलुक सत्य र अहिंसाको बाटोमा हिँडिरहेको छ, यसले नै हामी सबैको कल्याण गर्नेछ भन्नुभयो। गान्धीको सत्य र अहिंसाको दर्शनबाट प्रभावित भएर बीपी र गिरिजा बाबुले मुलुकमा लोकतान्त्रिक आन्दोलन सफल भएको बताउँदै उहाँले नेल्सन मण्डेला लगायतका विश्वका नेताहरू अहिले गान्धीको सत्य र अहिंसाको दर्शनबाट प्रभावित भएर अगाडि बढिरहेको उल्लेख गर्नुभयो भनी गोरखापत्र दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा नेपाली आयोजनालाई तिब्बतबाट निर्माण सामग्री र निर्वाचन कानून संशोधन प्रस्ताव, स्थानीय निकायमा 50% महिला शीर्षकका समाचारहरू गोरखापत्र दैनिकले छापेको छ। अगाडि बढ्यो संविधान सभा शीर्षकको समाचारमा अन्नपूर्ण पोस्ट दैनिक लेख्छ, संविधान सभाले विघटित भएका कामको स्वामित्व ग्रहण गरी विघटनकै बिन्दुबाट काम थालेको छ। संविधान लेखनको काम थाल्न अभिलेख अध्ययन तथा निर्क्योल समितिको बैठक आइतबार बिहान 11 बजेका लागि बोलाइएको छ। संविधान सभाको पहिलो बैठक बसेको एक वर्षभित्र संविधान जारी गर्ने संकल्पसहित कार्यतालिका पारित भए लगत्तै समिति बैठक बस्न लागेको हो। संविधान सभाका अध्यक्ष सुभाष चन्द्र नेम्वाङले शुक्रबार आगामी माघ 8 गतेभित्र नयाँ संविधान निर्माण गरिसक्ने संकल्प गरेका थिए। संविधान सभा जुन ठाउँमा विघटन भएको थियो देश त्यही ठिक ठाउँमा पुग्यो। नेम्वाङले अन्नपूर्ण पोस्टसँग भने विगत संविधान सभासँग अहिलेको सार्वभौम सभा जोडियो, अब यहाँबाट अगाडि बढ्नुपर्छ र संविधान सभामा मिल्न बाँकी मुख्य विषयहरूलाई समेत अन्नपूर्ण पोस्ट दैनिकले लेखेको छ। संघीय संरचनाबारे प्रदेश बहुजातीय हुने कि एकल जातीय हुने, प्रदेशमा सबै जाति, धर्म, भाषा, संस्कृति मान्ने नागरिकको राजनैतिक, आर्थिक, सामाजिक, सांस्कृतिक अधिकार समान रहने कि नरहने, प्रदेश कतिवटा हुने, नामाङ्कन र सीमाङ्कन के कस्तो हुने, कसले टुङ्ग्याउने र शासन प्रणालीबारे शासकीय प्रणाली, संसदीय प्रणाली, राष्ट्रियपतीय प्रणाली वा मिश्रित प्रणाली कस्तो बनाउने, देशको कार्यकारी प्रमुखको निर्वाचन प्रणाली कस्तो हुने, शासन पद्धतिमा संसदको सर्वोच्चता हुने कि नहुने, शासन पद्धतिमा नियन्त्रण र सन्तुलनको व्यवस्था हुने कि नहुने, संसदको निर्वाचन प्रणाली प्रत्यक्ष पूर्ण समानुपातिक वा मिश्रित कस्तो हुने, संसद सदस्य कति हुने, कहाँ कहाँबाट कसरी चुनिने, स्थानीय सरकारको गठन कसरी हुने र न्यायपालिकाबारे प्रधान न्यायाधीश हुन कति समय बाँकी रहेको व्यक्ति हुनुपर्ने, न्यायाधीशहरूको नियुक्ति न्याय परिषदबाट वा संसदको समितिबाट हुने, न्यायाधीशहरूले नयाँ संविधान बमोजिम पुनर्नियुक्ति लिनुपर्ने कि शपथ मात्र गरे पुग्ने, प्रदेश प्रदेश बीचको विवाद, प्रदेश र केन्द्र बीचको विवाद, प्रदेश र स्थानीय सरकार बीचको विवाद हेर्ने गरी 5 वर्षका लागि संवैधानिक अदालत बनाउने कि नबनाउने भनी अन्नपूर्ण पोस्ट दैनिकले लेखेको छ। पीआर लिने कर्मचारी तिनै ऐनले तानेर जेल पठाउँछु शीर्षकको समाचारमा नागरिक दैनिक लेख्छ, सामान्य प्रशासन मन्त्री लालबाबु पण्डितले राष्ट्र सेवाको जिम्मेवारीमा रहेर विदेशी पीआर, स्थायी बसोबास, ग्रीन कार्ड र नागरिकता लिएका कर्मचारीलाई 3वटा ऐन लगाएर कारवाही गर्ने बताएका छन्। विभिन्न देशका पीआर, ग्रीन कार्ड र नागरिकता लिएका कर्मचारी संख्या 1100 भन्दा माथि रहेको दावी गर्दै मन्त्री पण्डितले उनीहरूमाथि निजामती ऐनसँग नागरिकता र राहदानी ऐन लगाएर कारवाही गरी छाड्ने चेतावनी दिए। सामान्य नागरिकले दोहोरो नागरिकता पासपोर्ट लिँदा त्यस सम्बन्धी ऐन प्रभावित भएर उनीहरू जेल जानुपर्ने, राष्ट्रसेवक जस्तो जिम्मेवारी व्यक्तिले दोहोरो नागरिकता लिँदा त्यही ऐन किन प्रभावित नहुने? शनिबार साँझ ललित।
पुलचोक स्थित सरकारी निवासमा नागरिकसँग कुराकानी गर्दै मन्त्री पण्डितले भने, अब यो कार्यान्वयन हुन्छ। दोहोरो नागरिकता पीआर लिनेलाई तीनवटै ऐन लगाएर जेल हाल्छु भनी नागरिक दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा लगानीमा बार्गेनिङ र दुर्घटनामा माइक्रो एक नम्बर शीर्षकका समाचारहरू नागरिक दैनिकले छापेको छ। पाहुना जस्ता बनाइए सचिवहरू शीर्षकको समाचारमा कान्तिपुर दैनिक लेख्छ, तपाईको मन्त्रालयमा नयाँ के छ भनेर सोद्धा धेरैजसो मन्त्रालयका सचिव भन्छन्, हाम्रो मन्त्रीज्यू मलाई विदाई गर्न आतुर हुनुहुन्छ, म पनि अर्को कुनै मन्त्रीज्यूले स्वागत गर्ने वातावरण बन्छ कि भनेर उत्सुकतापूर्वक प्रतीक्षा गरिरहेको छु। यस्तो बेला के नयाँ हुन्छ र? धेरैजसो मन्त्री सचिव परिवर्तन फेर्ने सुरमा छन्। उनीहरूको एउटै कसरत छ, जसरी पनि स्वार्थ पूर्तिमा सहयोग पुर्याउने खालको सचिव ल्याउने। त्यसैले मन्त्रीको विश्वासमा नपरेका सचिवहरूको काम कारवाही र निर्णयप्रति रुचि देखाउन छाडेका छन्। यसले नियमित कार्य सम्पादन नै शिथिल भएको छ। मन्त्रीले अर्कै खोजेपछि महासाविक सचिवहरू पनि कसलाई रिझाएर आकर्षक मन्त्रालय पाइन्छ भन्ने दौडधुपमा लागेका छन्। मन्त्रीहरू छान्न अल्मलिएका र प्रधानमन्त्रीले पनि ठोस निर्णय दिन नसकेका कारण सबैजसो मन्त्रालयका काम कारवाही ठप्प भएका छन्। एक महिना हुँदा पनि 5 नयाँ सचिवको पदस्थापना हुन सकेको छैन भनी कान्तिपुर दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा विमानको सिग्नल सुनियो र कस्तो चामल खाइरहेछौं हामी शीर्षकका समाचारहरू कान्तिपुर दैनिकले छापेको छ। कोइरालासँग नेपाल रुष्ट शीर्षकको समाचारमा कमान्डर पोस्ट दैनिक लेख्छ, नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपाल यति बेला प्रधानमन्त्री सुशील कोइरालासँग रुष्ट छन्। प्रधानमन्त्री भएर आफूले गर्नुपर्ने निर्णयमा अडान लिन नसकेको र कमजोरी देखाइरहेका कारण उनी कोइरालासँग खुसी छैनन्। कोइराला नेतृत्वको सरकारलाई समर्थन गर्न पार्टीका तर्फबाट भूमिका निर्वाह गरेका नेपाल स्थानीय निकायको निर्वाचनको पक्षमा छन्, तर प्रधानमन्त्री कोइरालाले मिति घोषणा गर्न डर मानेको उनको आरोप छ। भावत ए माओवादीसँगको डरका कारण प्रधानमन्त्री कोइरालाले प्रधानमन्त्रीय डिसिजन गर्न नसकिरहेको नेपालको टिप्पणी छ। नेपालले भने प्रधानमन्त्रीले निर्वाचन गराउने इच्छा देखाएका छैनन्, कसले रोकेको छ निर्वाचन, स्थानीय निकायको निर्वाचन अहिलेको अपरिहार्य हो भनी कमान्डर पोस्ट दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा सैनिकद्वारा पत्रकार महिला बलात्कार प्रयास र गृहमन्त्री गौतमद्वारा एसएसपीको आलोचना शीर्षकका समाचारहरू कमान्डर पोस्ट दैनिकले छापेको छ। खरेलले नभेटेकोमा गृहमन्त्रीको आक्रोश शीर्षकको समाचारमा नयाँ पत्रिका दैनिक लेख्छ, उप प्रधानमन्त्री तथा गृहमन्त्री वामदेव गौतम काठमाडौँ प्रहरी प्रमुख रमेश खरेलको कार्यशैलीमाथि खनिएका छन्। खरेलले कामभन्दा प्रचार बढी गरेर सेलिब्रेटी बन्न खोजेको उनको आरोप छ। काभ्रे सदरमुकाम धुलीखेलमा शनिबार युवा संघ केन्द्रीय कमिटिको तेस्रो पूर्ण बैठकको उद्घाटन गर्दै गृहमन्त्री गौतमले खरेलमाथि आक्रोश पोखेका हुन्। उनले खरेललाई लक्षित गर्दै भने, आज मान्छे पक्राउ गर्ने, भोलि छाड्ने जुन काम उनले गरेका छन् यसबाट अपराधीले उल्टै उन्मुक्ति पाउने खतरा हुन्छ। खरेलले आफूलाई गृहमन्त्री भएपछि भेट्न नआएकोमा पनि गौतमले असन्तुष्टि व्यक्त गरे। उनले भने, म गृहमन्त्री भएको 1.5 महिना भयो, मेरो अफिस सिंहदरबारमा छ, म ललितपुरमा बस्छु, तर अहिलेसम्म उहाँ मलाई भेट्न आउनु भएको छैन भनी नयाँ पत्रिका दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा मन्त्रीज्यू लास आयो र केपी ओलीलाई भएको के हो शीर्षकका समाचारहरू नयाँ पत्रिका दैनिकले छापेको छ। पाउरोटी, फर्सी र थर्मसमा विदेशी मुद्रा शीर्षकको समाचारमा नेपाल समाचार पत्र दैनिक लेख्छ, अवैध रूपमा चीनको खासा लैजान लागेको लाखौं डलर सहित 14 चिनिया नागरिकलाई प्रहरीले पक्राउ गरेको छ। मुद्रा सटही गर्ने मुख्य स्थल राजधानीको ठमेलका विभिन्न मनी एक्सचेन्जबाट सटही गरी खासा लैजान लागेको अवस्थामा प्रहरीले करिब 16 करोड नेपाली रुपैयाँ बराबर विभिन्न देशका मुद्रा बरामद गरेको हो। चीनबाट सुन तस्करी गरी नेपाल भित्र्याउने योजना अनुसार चिनिया नागरिकले अवैध रूपमा डलर सटही गरी खासा लैजान लागेको खुलेको छ। प्रहरीले 3 पुरुष र 11 महिलाको साथबाट देश देशको मुद्रा बरामद गरेको छ। विदेशी सुराकीको आधारमा महानगरीय प्रहरी परिसर काठमाडौँका प्रहरी निरीक्षक कुमुद ढुङ्गेल र महानगरीय प्रहरी वृत्त तिनकुनेबाट खटिएको प्रहरी टोलीले हिजो शनिबार बिहान 3 बजे उनीहरूलाई नियन्त्रणमा लिएको हो। अवैध डलर खासा लैजान लागेको जानकारी पाउन साथ प्रहरीले कोटेश्वर क्षेत्रमा विशेष निगरानी गरेको थियो। शनिबार रातिदेखि नै विशेष सुराकी गरेको प्रहरीले कोटेश्वरमा चिनिया नागरिक चढेको गाडी रोकेर चिया खान लाग्दा शंका लागि 14 जना चिनिया नागरिकलाई चेक जाँच गर्ने क्रममा उनीहरू चढेको 3वटा सवारी साधनलाई नियन्त्रणमा लिएको थियो। सोही क्रममा प्रहरीले 14वटा सवारी साधनको चेक जाँच गरेको थियो। महानगरीय प्रहरी परिसर काठमाडौँका प्रहरी उपरीक्षक एसपी नारायण खड्काले 14 मध्ये चिनिया नागरिक चढेका 3वटा सवारी साधन चेक जाँच गर्ने क्रममा उक्त रकम बरामद गरिएको जानकारी दिनुभयो। प्रहरीले बा 11 च 612 नम्बरको बलेरो, बा 7 च 3419 नम्बरको महेन्द्रा जायलो र बा 8 च 6434 नम्बरको टाटा सुमोमा चिनिया नागरिकले प्लास्टिकको भाँडा, थर्मस, फर्सी, कस्मेटिक सामानका विभिन्न बट्टाहरू, पाउरोटी र ब्यागभित्र लुकाई लैजान लागेको डलरसहित पक्राउ गरेको थियो। प्रहरी उपरीक्षक खड्काले सुन तस्करीकै लागि डलर लैजान लागेको बताउनुभयो। उहाँले भन्नुभयो, केही समयदेखि चीनबाट सुन तस्करी हुन थालेको र यसैका लागि डलर तस्करी गरेर चीन लैजान लागेको हो भनी नेपाल समाचार पत्र दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा अब एमालेमा ओली निर्विकल्प र नेपालीलाई विदेशमा लगानी गर्न नदिइने शीर्षकका समाचारहरू नेपाल समाचार पत्र दैनिकले छापेको छ। काठमाडौँबाट प्रकाशित भएका नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको मुख्य मुख्य समाचार सार संक्षेप यति नै।
NepalNews.com. News from Nepal as it happens.